गुड मर्निङ, गुड मर्निङ साथीहरू। अब म चाहिँ उठेको है गाइस, अब उठेको त अघि उठेको, तर एक्लो मान्छे हतपति निदाउँदैन, हतपति उठ्सानबाट पनि बाहिर निस्किँदैन भने जस्तो भएको। म चाहिँ अघि उठेर फोहोर फालेर फेरि आएर मोबाइल हेर्दा हेर्दै यतिखेर भयो है। हेर्नु त म एक्लो छु, यसरी एक्लो मान्छे बसेपछि त छलपल कसको कराउने, कसले कराउने, कसको डर होइन। ए यसरी सुती पर्दा लाग्छ, उज्यालो चाहिँ भइसकेको छ हेर्नु त है। आमा अब अफिस जानुपर्ने र आजबाट छुट्टी मागेर म कहाँ जाँदैछु, मेरो आमालाई हेर्नु माइती जाँदैछु। अब टिकट लिएको छैन किनकि अहिले पैसा आएको छैन, त्यो भएर म माइती जाँदैछु आमालाई हेर्न। मेरी आमा चाहिँ बिमारी हुनुहुन्छ अरे माइतीमा। म पनि भर्खर बिमारी भएर उठेको, अलिअलि सन्चो भएको छ साथीहरू। त्यही पनि अब आमा भनेको आमा हो है, हिँड्न पर्यो। डाक्टरले त गाडीमा धेरै नहिँड्नु भनेको छ है। र अफिसमा छुट्टी पनि मागेको छु हिजो, भोलि सल्लाह गरेर भन्छु भन्नुभएको छ म्यामले। सायद दिनुहुन्छ होला, धेरको त दिनु होला, दिनुहुन्न होला धेरै छुट्टी त। अफिसमा पनि खासै स्टाफ छैन, त्यो भएर अनि 3-4 दिनको चाहिँ दिनुहुन्छ कि भन्ने आश छ म्याम सरबाट। अनि म चाहिँ सुतेको छु, एक्लो शरीर यस्तै छ, यता हेरो बित्तो, त्यता हेरो रित्तो, यस्तै छ, यस्तै छ जिन्दगी है। अब म उठेको साथीहरू, अब उठेर मुखसुख धुन्छु, तातो पानी पिउँछु, मह राखेर दबाई खान्छु। अनि आज खाना खाऊँ जस्तो लागेन, त्यो भएर म ढिलो उठेको है। लु कपडा पनि धोइसकेको छु है, तर एकछिन ढल्केको जाडो भएर होइन। अनि जान्छु अब अफिसतिर, मुखसुख धोएर तातो पानी पिएर दबाई खान्छु। अनि अलिकति थोरै खाजा बनाएर खाएर अब चाहिँ म अफिसतिर हिँडेको है, जानुपर्छ। हिँडेको भनिहालेछु, जानुपर्छ। मुखै धोएको छैन उठेर, अझै निन्द्रा लागेको जस्तो भएको छ, किनभने राति पनि निन्द्रै लाग्दैन 2-3 नबजी है। एक्लो मान्छे सोच्दा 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 हेडाक हुन्छ। अनि दबाई खान पऱ्यो, अनि के के गर्नु पऱ्यो। अनि बिहान पनि छिट्टै निन्द्राले खुल्छ कि, निन्द्रा नभएपछि यस्तो आलस हुँदो रहेछ कि शरीर है साथीहरू, के गर्नु। अनि यसो बेलुका पनि बेलैमा सुतिहालौँ भन्यो भने दिमागमा के के कुरा खेल्छ, कसरी जिन्दगी अझै लामो छ, कसरी बिताउने होइन। आफ्नो घर छैन, भाडामा बस्नुपर्छ, बिमारी भए पनि काममा जानै पर्छ, भाडा तिर्नु पर्यो, खान पर्यो, दबाई पानी गर्नु पर्यो, कमाएर दिने मान्छे छैन है। अब छैन भनौँ भने छोराहरू त छन्, अब दुईवटा छोरा खल्लीबल्ली त्यस्तै हुन् कमाएपछि। कान्छो छोराको कमाइ राम्रो छैन बिचरा, सानै छ, अनि त्यही पनि गर्दैछ, बुहारी पनि काम गर्दैछ, उनीहरूको बिचरा कमाइ छैन राम्ररी। अनि आफ्नो हातखुट्टा लागुन्जेल त कमाउनु पर्यो होइन, खान पर्यो, अभागी कप्पर, यस्तै हो। ल साथीहरू, अरू चाहिँ पछि गफ गरौँ। अब चाहिँ म उठेको है, मुखसुख धुन्छु, तातो पानी पिउँछु, दबाई खान्छु, अनि अफिस जान्छु। आज शुक्रबार हो, म 1 बजे अफिसबाट निस्किन्छु है म्याम भनेको छु हिजै, नभए त 10:05 हो है। खाना त मलाई अफिसमै दिनुहुन्छ, तर मलाई खाना मन लाग्दैन अफिसमा खाना। म चाहिँ अलिक स्पाइसी खान्छु क्या, बिमारी भए पनि स्पाइसी खान्छु। अनि अब त्यहाँ अफिसमा धेरैजनामा स्टाफमा पकाएको खाना त्यस्तो हुन्न, सामान त टन्न ल्याइदिनु भएको हुन्छ सर म्यामले, जे खाए पनि छ्याला खाला। तर अब हामी पकाउँदिनौँ होइन, हामी खाने बेला मात्रै पुगेपछि मिठो खोजेर हुन्छ त, हुँदैन नि, बरु नखायो है ढुक्क। आँसु पनि आउँछ, बुढीमा भइयो, के गर्नु है। अनि आँखा पनि हेर्नु न, चस्माको डेट सिद्धिएर होला, है। बनाउनु भनेको पैसा कहिले पुग्दैन क्या, पैसै पुग्दैन। अब हेर्नु न, यत्रो रुम छ, 8,000, पानीको 400, फोहोरको 50 है, अनि बत्तीको गर्दा त 10,000 पुगिहाल्छ। अनि यसो खाने मेलो गर्नुपऱ्यो, दबाई पानी गर्नुपऱ्यो, त्यो 15-20 हजार 25 हजार स्यालेरीले के हुन्छ है काठमाडौँको ठाउँमा। छोरोलाई पनि यसो अलिअलि माया लाग्छ, आमा हो नि त। अनि अलिकति ऋण छ के छोरोको पनि अलिअलि ऋण छ बिचरा कान्छोको, कमाइ छैन। अनि यसो सोध्छु हुँदैन। अनि यसो सुटिङ घरमा गयो भने पनि पैसा दिनु मान्दैनन् है, के जानु बरु सुत्छु भन्छु कहिलेकाहीँ। यसरी उठ्नु छ साथीहरू, म 5 बजी उठेको, फोहोरको गाडी आयो होइन, अनि फोहोर फालेँ, अनि अलिकति कपडाहरू थियो भरे माइती जाने कि भनेर धोइहालेँ। अनि अब टिकट पायो भने चाहिँ जाने, किनभने फेरि लङ टुर गाडीमा नहिँड्नु भनेको छ डक्टरहरूले, किनभने यो मेरो चाहिँ के भनौँ है कि नभनौँ थाहा छैन, यो पाठेघरको क्यान्सर भनेर पहिल्यै भनेको के, धेरै वर्ष भयो, 18-19 वर्ष भयो, 19-20 वर्ष भयो। अनि मैले चाहिँ दबाई खाँदै अनि विदेशमा दबाई गरेको के, आफूले कमाएको पैसाहरूले कुवेतमा। अनि तर छोराछोरीलाई थाहा छैन मलाई यो रोग लागेको छ भन्ने कुरो। अनि मलाई त्यही रोग लागिकन नै त्यसको बाउले छोडेको नि त, पाल्नुपर्छ अब दबाई पानी भनेर होइन। र म अहिलेसम्म त बाँचेको छु, सङ्कोच गरेको छु। हेर्दा हेर्नु त म रोग लागेको जस्तो छु त छैन है, म निरोगी छु। तर म रोगी मान्छेले कमाएको पैसा ऋण भनेर खाएर नतिर्नेहरूलाई चाहिँ भगवान्ले के सजाय दिनुपर्ने, दिँदैन है, गरिबलाई नै त मार्ने हो नि। र आजसम्म कसैको सपोर्ट पनि माग्नु परेको छैन, भगवान्ले मलाई हेरेको छ, परमेश्वरले मलाई हेर्नुभएको छ होइन। हातखुट्टा लागेर काम गरेर खाइरहेको छु होइन। र मलाई सहयोग गर्नुहुनेहरूलाई पनि धन्यवाद भन्छु। मलाई धेरै पहिला भन्दा नि लकडाउनकै बेलामा मलाई एकजना सरले विराटनगरबाट थोरै सहयोग पनि गर्नुभएको थियो त्यो समय। मैले अहिले आएर उहाँसँग गफ गरेको छुइनँ, गफ गर्नु पाएको छैन। मेरो नेट हुँदैन कि डाटाबाट, मोबाइल पनि राम्रो छैन नि त। यो रियलमी C30 हो के भन्छ, 30 के हो नाम पनि भन्नु आउँदैन होइन, केही पनि आउँदैन, एडिट गर्नु पनि आउँदैन। म डाइरेक्ट हाल्छु क्या भिडियोहरू, डाइरेक्ट बनाउँछु, आउँदैन नि त, पढेको छुइनँ धेरै होइन। त्यो पहिलाको पढाइ के हुन्थ्यो र, त्यो हो। अनि हेर्नु न, नाक बन्द हुन्छ घरिघरि, रातभरि सास फेर्दैन, अनि टिस्यु पेपर साथमै राख्नुपर्छ है, 20 चक्लेटहरू साथमै राखेर मुख खोल्दै चाहिँ सुत्छु। तर यो नेपालमै बनिएको फ्रेसो यो 20 चक्लेट भए पनि मलाई चाहिँ राम्रो लाग्छ होइन, आफ्नो देशमा बनेको प्रोडक्ट्स हो, त्यो भएर मिठो लाग्छ र मलाई घाँटीको लागि र खोकीको लागि पनि राम्रो गर्छ। अनि सास आफै बन्द हुन्छ कि, सट्ट जानु नि कति आनन्द, जाँदैन। अनि त्यो भएर हो अब म उठेकै साथीहरू पाएँ भरे अरू पनि भिडियो बनाउनु पर्ने हुन्छ, भरे भेटौँला है। ओके। अन्त टिकटकमा नलागेका अझ यो मेरो भिडियो हेर्छन् कि, तर न भ्युज न सब्सक्राइब। सब्सक्राइब गरेर पनि फेरि त्यो अनसब्सक्राइब चाहिँ किन गर्नु त, हात ठुलो पर्नलाई है, कि सब्सक्राइबै नगर्नु नि, अनसब्सक्राइब गर्नेले त बुढी मान्छेलाई हेपेको होला, हेप्नुहुन्न के, झन् बुढाबुढीलाई माया गर्नुपर्छ भन्ने थाहा छैन। र सब जति पनि सबैले मेरो सिरियल हेरेर मेरो भाइ प्रोड्युसर भाइको युट्युबमा गएर सब्सक्राइब गरिदिनु भएको छ सबैले है, मैले सेयर गरेको जतिले उहाँलाई धेरै धेरै धन्यवाद छ। बाध्यता सिरियल हेरेर भाइको आफ्नै कहानी हो उहाँको होइन। र मेरो उखान मुभीमा मेरो मित छोराको रोल पनि खेल्नु भएको थियो उहाँले, त्यो भएर दिदी मलाई सपोर्ट गर्नु भनेर मैले सपोर्ट गरिदिएको, एक पैसा पनि नलिकन भाइलाई चाहिँ मैले सपोर्ट गरिदिएको। परदेशमै हुनुहुन्छ र त्यो भएर उहाँकै पीडा, उहाँकै बाध्यतामा, उहाँकै कहानी हो, रियल कहानी हो होइन। त्यो भएर मैले सुटिङ गरिदिएको, खेलिदिएको भनौँ न, आफ्नो भूमिका आफ्नो काम कला निभाइदिएको र त्यसमै सबैले सपोर्ट गरेर माया गरिदिनु भएको छ। सबै दर्शकलाई, सबै साथीभाइलाई धेरै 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 धन्यवाद छ। अझै भाइलाई सपोर्ट गरिदिनु र मेरो पनि युट्युबमा आएर ठिस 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 सब्सक्राइब गरिदिनु न। बुढी मान्छे हो नि है, जान्दिनँ अरू त गर्नु। ओके छ त है। र हेर्नु न, मेरो रुम यस्तै छ, गरिब मान्छेको रुम, के गर्नु। विष्णु कुमारी पल्ली मगर होइन?
पल्ली। मगर छैन, पल्ली मात्र।
कति वर्ष अरे?
26 हो।
पासपोर्ट नम्बर फेरि भन।
PA
अनि
17 94961।
जे जे सोध्छु त्यही त्यही भयो नि। शैक्षिक योग्यता निरीक्षण, साक्षर, लेखपढ गर्न जान्ने, कक्षा उत्तीर्ण। कुन छ यतिमा कुन पर्छ तिम्रो?
के भनेको त?
लेखपढ गर्न आइहाल्छ नि होइन? स्थायी ठेगाना यानि जिल्ला कहाँ हो?
बर्दिया।
सुन्ने गरी भन न, मैले मात्रै नि।
बर्दिया स्थायी भनेको बस्ने ठाउँ होइन, बर्दिया हो।
गाह्रो छ के? नगरपालिका होइन, त्यो पनि बर्दियै। वार्ड नम्बर
8 हो।
हालको सम्पर्क ठेगाना बर्दियै हो।
अहिले हाल त कैलाली हाल मतलब बस्ने
अहिले कहाँ बस्दैछौ?
अहिले चाहिँ कैलाली।
अघि सोद्धा त त्यहीँ पऱ्यो त। नगरपालिका कैलाली कुन नगरपालिका हो?
थाहा छैन त्यो त,
वार्ड नम्बर?
त्यो पनि थाहा छैन।
विवाहित अविवाहित के हो तिमी? एकल महिला के हो?
विवाहित।
तपाईँको बाबाको नाम?
सबीर थापा। श्रीमानको नाम नलेखे पनि हुन्छ है।
सम्पर्क नम्बर दिनु बाबाको।
बाबा छैन, बित्नु भयो।
उहाँकै हालिदिनु।
उहाँको हालिदिनु नम्बर भन्नु त।
तपाईँलाई थाहा छैन?
नै
छोडिदिनु त्यसो भए।
मैले कन्ठ गरे छैन कि।
यसअघि वैदेशिक रोजगारमा गएको छ कि छैन कि कुन देश गएको?
छैन।
नगएको होइन? अर्को कुरा, बोल्न लेख्न सक्ने भाषा?
नेपाली।
नेपाली हो। कुन देश जान चाहेको?
जोर्डन।
तपाईँ विदेश जानुपर्ने कारण के हो?
के भन्नु त?
कमा घरायसी काम, खमा टर्चर के हुन्छ नि ऋण, त्यस्तो के कारणले चाहिँ तपाईँ विदेश जान लाग्नुभएको?
घरायसी काम।
घरायसीको प्रब्लम भएर गएको होइन त, आर्थिक प्रब्लम भएर।
ए
के कामका लागि विदेश जानु लाग्नु भएको हो? सुन्नु है। क घरेलु कामदार, ख कम्पनी, केमा जान आँटेको?
घरेलु अन्त।
के व्यवसाय गर्नुहुन्छ? क खेतीपाती, ख मजदुरी, ग जागिर, ग व्यापार या बेरोजगार। अहिले यहाँ के काम गर्नुहुन्छ?
के नै।
बेरोजगार भनौँ के के। मासिक कति कमाउनुहुन्छ? खाना पुग्छ, खाना पुग्दैन, कति कमाइ हुन्छ? खाना पुग्छ पुग्दैन अहिले कमाएको?
पुग्दैन।
खाना पुगेको छैन?
अहिले कमाएकोले
अँ
खाना त के पुग्दैन,
पुग्छ कि पुग्दैन भन न सत्य
पुग्दैन के खर्चै नै उयो हुँदैन, आफ्नो खर्च तान बच्चा।
है। कस्तो घर छ? बिल्डिङ, काठको टिनको छाना भएको, झुप्रो माटोको घर, कस्तो घर छ तिम्रो?
टिनको छाना।
अर्को, कति जग्गा छ? घर भएको घडेरी, खेती योग्य जमिन या सुकुम्बासी?
सुकुम्बासी।
आमा बुवा श्रीमान परिवारसँग होइन सहमति लिएर जान लाग्नु भएको हो?
या होइन या आफ्नो खुसीले?
सहमत लिएको भन्ने। सहमतमा।
अर्को कुरा सुन्नु है, यहाँ के लेखेको छ भने तपाईँ आफ्नो खुसीले सुर्ती, चुरोट, गुटखा, खैनी, रक्सी खाने बानी छ कि छैन?
छैन।
अर्को कुरा सुन्नु, क्षयरोग, दम, टिबी, मुटु सम्बन्धी, ब्लड प्रेसर, पाठेघर झरेको, अपरेसन गरेको, सानो पेट दुख्ने, टाउको दुख्ने र पेट सम्बन्धी कुनै दीर्घ रोग छ कि छैन या औषधि खानुहुँदैछ?
छैन।
सत्य हो नि छैन?
छैन।
त्यो पछि गएर उहाँ गएर विदेशमा गएर मलाई यो रोग थियो भन्दा त छैन भन्नु लगाएर कागज गराएँ भन्नु पाइँदैन।
नै नै, त्यस्तो त केही छैन।
मेडिकल फिट छ कि छैन?
छ। फिट छ।
अर्को कुरा सुन्नु, घरमा होइन टोयलेट, बाथरुम, किचन, बेडरुम सरसफाइ गर्न, लुगा धुने, आइरन लगाउने, बच्चा हेर्ने, खाना बनाउने लगायत होइन लगायत घरको काम 12 घन्टाभन्दा बढी गर्नुपर्छ। सक्नुहुन्छ या सुन्नु, सक्छु सक्दिनँ विचार गर्नुपर्छ। यसको अप्सनहरू के छ?
सक्छु।
सक्छु नि, त्यहाँ गएर मैले यो सबै यति धेरै काम रहेछ गर्न सक्दिनँ भन्नु पाउनु भएन नि। यति गरेपछि याद गर्नु, पारिवारिक समस्या तथा श्रीमानको कारणले विदेशमा जान लागेको हो या होइन? हो कि होइन?
श्रीमानको टर्चरले होइन।
होइन होइन। कुनै मानसिक तनाव छ छैन?
छैन।
विदेशमा पठाइदिन्छु भनेर कसैलाई पैसा दिनुभएको छ वा पठाइदिए बापत कसैले पैसा मागेको छ या छैन?
छैन।
Kuwait, Qatar, Dubai, Oman, Bahrain, Saudi, Malaysia हाउसमेडमा जाँदा होइन काम गर्ने घर परिवर्तन गर्न पाइँदैन। सुन है, सम्झौता अवधिसम्म घरमा समस्या, छोराछोरी, श्रीमान, आमा बुवा बिरामी वा मृत्यु भयो, काम गर्न सक्दिन भनेर काम नगरी बस्न वा होइन नेपाल फर्कन स्पोन्सरले दिँदैन, तर पनि तपाईँ घरको काम गर्न विदेश जान राजी हुनुहुन्छ या छैन या विचार गर्नुपर्छ। हुनुहुन्छ कि हुनुहुन्न विदेश जान यति कुरामा?
छु।
मुखले बोल्न पर्यो। अर्को कुरा, घरेलु कामदारमा विदेश काम गर्न जाँदा र तालिम निशुल्क हुन्छ भन्ने तपाईँलाई थाहा छ कि छैन?
छ।
एक महिने होइन 210 घन्टाको भाषा तथा सिप सम्बन्धित तालिम नियमित लिनुपर्छ। तालिममा बस्न सक्नुहुन्छ या सक्छु सक्दिनँ विचार गर्नुपर्छ, घर पुगेर सोच्नुपर्छ।
सक्छु।
अर्को कुरा, आमा बुवा, श्रीमान वा छोराछोरीलाई छोडेर विदेश बस्न सक्नुहुन्छ या सक्दिनँ?
सक्छु।
माथि लेखिएको व्यक्तिगत विवरण र प्रश्नको उत्तर ठिक छ या झुटा ठहरे अनुबमोजिम सहुलियत बुझाउनु पर्ला होइन। प्रवेश परीक्षाको भनेको मतलब बुझ्नुभयो त? तपाईँले जति पनि भनेको छ नि सबै ठिक छ नि, छ कि चाहिँ मुख छैन बोल्नु।
छ छ छ छ छ। सबै ठिक छ। घर फेर्न मिल्दैन भनेको, अरूले त फेर्छ।
सिग्नेचर गर्नु।
मैले
उहाँलाई त म्यामले गराउनुहुन्छ अहिले यहाँ तल, उहाँलाई त अहिले म्यामले गराउनुहुन्छ।
भन्नुभयो म्यामलाई।
अहिले सोधिहाल्नुहुन्छ नि कसले गर्ने भनेर, म बहिनी हो भन्नु अनि गर्नु।
भयो, बन्द गरिदिउँ भिडियो।
त्यो चाहिँ बन्द गरिदिनु। ए साथीहरू हेर्नु त मेरो रुम, म 1 बजे अफिसबाट निक्लेको है, घर जाने भनेर छुट्टी मागेर। म चाहिँ हेर्नु यस्तो हालतमा रुम आइपुगेँ, बाटो बिर्सेको, घर जाने मान्छे 1 बजे निक्लेको, आज धरान जाऊँ भनेर है, बाटै बिर्सेँ त, रुममा आउने बाटो। के भएको मलाई मात लागेको जस्तो भएको छ। आँखा भन्ने हेर्नु हुँदैन, त्यत्तिकै गर्न मन लागेको छ। आएर चिया पनि मरेर पकाएर पिएँ। यी आएर हेर्नु न, नुहाइ पनि सकेँ। यी पसलहरू पनि एउटै नदेखेको मैले त, काहीँ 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 मरेर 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 हेर्नु। कति बजी अहिले 4:30 बजी होला सायद आइपुगेँ। अनि त्यहाँ अगाडि अङ्कल टक्क आइपुग्नु बित्तिकै त्यहाँ एउटा पसल छ रुम अगाडि, मैले त्यहाँ अगाडि आएर पो सोधेछु क्या मैले त, मेरो रुम जाने बाटो कता हो भनेर। अनि बहिनी आज बोलाउनु भयो क्या हो भन्थ्यो दाइले, पसलको दाइले, तपाईँको रुम यही हो त के भयो भन्यो। त्यहाँ रुम पसेर धुलो खोर्सानी किनेँ अनि मात्रै होस आयो मलाई के भएको, मर्ने कालाको हो। हेर्नु त है, म के किनेर अब घर जान्छु भनेर छोरालाई फोन पनि गरेर म हिँडेको मान्छे यतिखेर आउँछ नि हेर्नु। यस्तो हालतमा आइपुगेँ, बल्ल बल्ल आएर नुहाएँ चाहिँ पखाले टाउको हत्ता हत्ता, र पनि भएन, अझै पनि मलाई मात लागिरहेछ। खाएको भनेको अफिसमा मैले आफैले बनाएर कफी खाएको, त्यो भोक यति लागेको थियो यति लागेको थियो। अनि हत्ता त अहिले आएर दुध ल्याएर दुध र बिस्कुट खाएर यसरी बसेको, आँखा हेर्नु हुँदैन त खोइ। ए त्यो फिल्म सिरियलहरूमा त्यो खानेकुरामा दबाई हालेर बेहोस बनाए जस्तै भएको छ दिमाग। के भएको? के एक्लो मान्छेलाई यस्तै डिप्रेसन हुन्छ? जहिले तहिले डिप्रेसन त अब खाइसकेको छु त, कति हुनु डिप्रेसन, कति हुनु, कति हुनु। रुनु मात्रै सकेको छैन, बाटो बिर्सेर थाकेर लास्टै गलेको छु म आज। हेर्नु त साथीहरू, ए हेर्नु ल,